नमस्कार साथीहरू, आज मिति 2082 साल 14 गते नेपाल टेलिकम प्रशासनतर्फको सहायक चौथो तहको प्रथम पत्रको परीक्षा सम्पन्न भइसकेको छ। कुरा नगरिकन म प्रश्नतर्फ नै लाग्छु। 1 नम्बरमा तल दिएका कथनहरूको अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। क नेपाललाई विषमताको हावापानीको देश भनेर चिनिन्छ भनेको छ। त्यस्तै गरी ख नेपालको कुल 106 स्थानीय तहमा वन क्षेत्र रहेको छ र गमा काठमाडौँ उपत्यकाको क्षेत्रफल 395 वर्ग किलोमिटर रहेको छ भनेको छ। यो सबै ठिक छ। सो यसको राइट एन्सर साथीहरू अप्सन सी हुन्छ है, सी नम्बरको क ख ग सबै ठिक। त्यस्तै गरी प्रश्न नम्बर 2 मा जाउँ। नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन भनेको छ। हावापानीलाई विशेष गरी अक्षांश, धरातलीय उचाइ र सामुद्रिक दूरीले असर गर्छ भने नदीहरूको उपस्थितिले चाहिँ असर गर्दैन। So option C is the right answer. त्यस्तै गरी 3 नम्बर, प्रसिद्ध तीर्थस्थल गोसाइकुण्ड कुन जिल्लामा पर्छ? यो त सजिलो छ साथीहरू, रसुवा जिल्लामा पर्छ गोसाइकुण्ड। प्रश्न नम्बर 4, दोलखाको खरीढुङ्गा क्षेत्रमा मुख्य रूपमा तलका मध्ये कुन खनिज पदार्थ पाइन्छ भनेको छ। यसको राइट एन्सर म्याग्नेसाइट पाइन्छ दोलखामा। त्यस्तै गरी अर्को प्रश्न, पुमोरी हिमश्रृङ्खला कुन जिल्लामा अवस्थित छ भनेको छ। यसको एन्सर सोलुखुम्बु हो, अप्सन ए। त्यस्तै गरी गोर्खापत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो भनेको छ। यसको right answer option B Dev Shamsher. त्यस्तै गरी पाटनका अन्तिम मल्ल राजा को हुन् भनेको छ। यसको right answer option A Tej Narsingh Malla. त्यस्तै गरी प्रश्न नम्बर 8, नेपालको एकीकरण अभियानमा दिगर्चा लडाईँमा वीरगति प्राप्त गर्ने व्यक्ति को हुन् भनेको छ। यसको right answer option C Bhaskar Rana हुन्। त्यस्तै गरी प्रश्न नम्बर 9, पञ्चैबाजा समूहमा नपर्ने बाजा तलका मध्ये कुन हो भनेको छ। नरसिंह, दमा र ट्याम्को पर्छ। यो कर्नाल भन्ने बाजा चाहिँ पञ्चैबाजा अन्तर्गत पर्दैन। त्यस्तै गरी प्रश्न नम्बर 10 मा राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन सही छ भनेको छ। यो ममु डो रहु भन्ने यसको फर्मुला हो। So option A is the right answer, Manang, Mustang, Dolpa, Rasuwa र हुम्ला। त्यस्तै गरी प्रश्न नम्बर 11, घोडे जात्रा कुन तिथिमा मनाइन्छ भनेको छ। घोडे जात्रा चाहिँ चैत्र कृष्ण औँसीमा मनाउने गरिन्छ। Option C is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 12, बागमती प्रदेशको नामाकरण कहिले भएको थियो? र यसको राइट एन्सर विक्रम सम्वत 2076 साल पुस 27 गते। त्यस्तै गरी प्रश्न नम्बर 13, नेपालमा सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेको छ। यो बारम्बार सोधि पनि सकेको प्रश्न हो, सर्लाही जिल्ला हो यसको राइट एन्सर। त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 14 मा हेरौँ। क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भनेको छ। र यसको राइट एन्सर भनेको तेह्रथुम हो है, एकैछिन है, तेह्रथुम हो। ताप्लेजुङ सबभन्दा ठुलो हो भने तेह्रथुम सबभन्दा सानो जिल्ला हो। त्यस्तै गरी 15मा नेपालको संविधानले कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था गरेको छ भनेको छ। यो आधारभूत तहसम्म हो। Option A is the right answer. प्रश्न नम्बर 16, नेपालको संविधानले दूरसञ्चार सम्बन्धी विषय कुन तहको अधिकार सूचीमा समावेश गरेको छ भनेको छ। यो सङ्घको अधिकार सूचीमा छ, तपाईँहरूले संविधानमा नै हेर्न सक्नुहुन्छ। त्यस्तै गरी राष्ट्रिय कृषि गणना 2078 नेपालको कतिौँ कृषि जनगणना हो भनेको छ। यो सातौँ जनगणना हो। सन् यो विक्रम सम्वत 2018 सालदेखि चाहिँ सुरुवात भएको, 10-10 वर्षको अन्तरमा गरिन्छ, सो सातौँ हो। त्यस्तै गरी 18मा दीर्घकालीन सोच 2100 अनुरूप आर्थिक वर्ष 2100 देखि 2101 सम्म इन्टरनेटमा पहुँच प्राप्तको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? यसको 100% हो। Option D is the right answer, 100% पुर्याउने भनेको छ। त्यस्तै गरी नेपालमा सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको नाममा सञ्चालित स्वास्थ्य बिमा कार्यक्रम कुन जिल्लाबाट सुरु भएको हो भनेको छ। यसको राइट एन्सर कैलाली हो। Option D is the right answer. त्यस्तै गरी 20 नम्बर, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति रहेको छ भनेको छ। यसको चाहिँ 76.2% हो। Option C is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 21, दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन् भनेको छ। यो त एकदमै सजिलो, 17वटा हो। Option B is the right answer. भिजेको निलो लिटमस पेपरलाई कार्बन डाइअक्साइड ग्यासले कुन रङमा परिणत गर्छ भनेको छ। यसको राइट एन्सर रातो। Option C is the right answer, रातो रङमा परिणत गर्छ। त्यस्तै गरी 23, चार्ल्स डार्विनले विकासवादी सिद्धान्त कहिले प्रतिपादन गरेका थिए भनेको छ। यो सन् 1859मा हो। Option D is the right answer. European Union EU सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो भनेको छ। यो अप्सन ए नर्वे हो। त्यस्तै गरी 25, संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? यसको राइट एन्सर जापानको टोकियोमा रहेको छ। त्यस्तै गरी 26, जनकपुरको जानकी मन्दिर कुन शैलीमा रहेको छ भनेको छ। चारवटा अप्सन मध्ये अप्सन डी मिश्रित शैलीमा रहेको छ। त्यस्तै गरी सार्क 27 नम्बर, सार्कमा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश कुन हो भनेको छ। यो मालदिप्स हो।
मालदिप्समा सबैभन्दा धेरै प्रति व्यक्ति आय छ सार्कमध्ये। त्यस्तै गरी युरोकप 2024 को विजेता राष्ट्र, युरोकप फुटबल 2024 को विजेता राष्ट्र कुन हो भनेको छ? यो त स्पेन हो। स्पेनले जितेको थियो पोर्चुगललाई हैन फाइनलमा। त्यस्तै गरी 29 नम्बर, सन् 2025 को अस्कर अवार्डमा उत्कृष्ट चलचित्रको अवार्ड जित्ने चलचित्र तलका मध्ये कुन हो भनेको छ? यो अप्सन बी अनोरा भन्ने मुभी हो, अनोराले जितेको थियो। त्यस्तै गरी 30 नम्बर, बिमस्टेक छैटौँ बिमस्टेक सम्मेलन कुन देशमा भएको थियो? यो थाइल्यान्डमा हो। नेपालबाट प्रधानमन्त्री केपी शर्मा ओली गएका थिए। त्यस्तै गरी 31 नम्बर, नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना कहिले भएको हो भनेको छ? यो 2054 साल फागुन 20 गते हो। So option A is the right answer. त्यस्तै गरी 32 नम्बर, सार्वजनिक संस्थानको वर्गीकरणमा नेपाल टेलिकम कुन क्षेत्रको संस्थामा पर्छ? यो टेलिकम भनेको सेवा दिने क्षेत्र हो, त्यसैले यो अप्सन बी सेवा क्षेत्रमा पर्दछ। त्यस्तै गरी 33 नम्बरमा नेपालमा प्रसारण गर्न इजाजत प्राप्त निजी क्षेत्रको पहिलो एफएम कुन हो भनेको छ? यसको राइट एन्सर सगरमाथा एफएम हो, तर एकै समयमा सगरमाथा र कान्तिपुर भएका थिए। सो यसको सगरमाथा एफएम र कान्तिपुर एफएम दुइटै हुन चाहिँ हो, तर अप्सनमा दुइटै भएको भएर कुनै एउटा ठिक हुनुपर्ने हो। अब कुनलाई सही मान्छ त्यो पछि नै थाहा हुन्छ, एउटै डेटमा भएको देखिन्छ हेर्दाखेरि। 34 नम्बर, नेपालमा सेलुलर मोबाइल फोनको सुरुवात कहिलेदेखि भएको हो भनेको छ? सेलुलर फोनको सुरुवात चाहिँ विक्रमसम्म 2056 साल वैशाख 1 गतेदेखि भएको हो। Option A is the right answer है, option A is the right answer. 35मा भूपग्रह सेटेलाइटको आविष्कार कसले गरेका हुन् भनेको छ? यो स्पुतनिकले गरेका हुन्। त्यस्तै गरी सीआरटी मोनिटरमा सीआरटी को पुरा रूप के हो भनेको छ? यो क्याथोड रे ट्युब भन्छ। Option C is the right answer है, option C is the right answer. 37 number, 10 hectometre बराबर कति हुन्छ भनेको छ? यो अप्सन ए 1 किलोमिटर हुन्छ है, 10 हेक्टर बराबर 1 किलोमिटर हुन्छ। त्यस्तै गरी 38 नम्बर, एमकेएस प्रणाली अनुसार पिण्डलाई कुन एकाइमा नापिन्छ? यो साइन्सबाट प्रश्न हो, यो किलोग्राममा नापिन्छ, केजीमा नापिन्छ। त्यस्तै गरी 39 नम्बर, काठमाडौँमा सम्पन्न भएको सगरमाथा संवाद 2025बाट कति बुँदे घोषणापत्र जारी भएको छ भनेको छ? यो 25 बुँदे हो। Option C is the right answer. त्यस्तै गरी 40, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन टियुको प्रधान कार्यालय, आइटियुको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ? यो अप्सन डी जेनेभामा रहेको छ, स्विजरल्यान्डको जेनेभामा रहेको छ। त्यस्तै गरी एउटा काम 35 दिनमा 18 दिन, 35 जना मानिसले 18 दिनमा गर्न सक्छन् भने 3 दिन अगाडि नै उक्त काम सक्न कतिजना थप्नु पर्ला भनेको छ? यो तपाईँहरूले सोल्युसन गरेर नि हेर्न सक्नुहुन्छ। यो 7 जना यसको राइट एन्सर हो। निम्न भिन्नहरूमध्ये सबैभन्दा ठुलो भिन्न कुन हो भनेको छ? यो अप्सन बी हो, 7/10 यो राइट एन्सर। त्यस्तै गरी 43 नम्बर, 135%लाई भिन्नमा कसरी लेख्न सकिन्छ भनेको छ? 135 डिभाइड बाई 100 गरेर गर्नुहोस्, यो 1 7/20 हुन्छ। Option A is the right answer, option A हो यसको एन्सर। त्यस्तै गरी 44 नम्बर, वार्षिक 8% ब्याजदर साधारण ब्याजदरमा केही रकम लगानी गरेर सामा जति नै ब्याज आर्जन गर्ने कति समय पर्खनुपर्छ भनेको छ? यसको राइट एन्सर 12 वर्ष 6 महिना हुन्छ। यसमा चाहिँ तपाईँहरूले सामा र ब्याजलाई 100 100 मानेर क्यालकुलेसन गरेर हेर्नु भने ठ्याक्कै एन्सर आउँछ। त्यस्तै गरी 45मा यदि एउटा सामान 100मा बेच्दा 20% नोक्सान हुन्छ भने 20% नाफा गर्न कतिमा बेच्नुपर्छ भनेको छ? सो यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी 150 हो। यसमा तपाईँहरूले चाहिँ जस्तै 20%मा नोक्सानमा बेच्ने भनेपछि 80% बराबर 100 हुन्छ भने त्यसको 120% कति हुन्छ त्यो निकाल्नुहोस्, ठ्याक्कै आउँछ। त्यस्तै गरी 46 नम्बर, एउटा पसलमा एउटा भएका सबै सामानमा समान दरमा छुट दिएको छ। यदि 240 पर्ने खेलाउना चाहिँ 204मा किन्न पाइन्छ भने 140 पर्ने घडीलाई कति तिर्नुपर्छ भनेको छ। पहिले 240बाट 204 घटाउनुहोस्, डिफ्रेन्ट डिभाइडेड बाई 240 गर्नुहोस्, जति पर्सेन्ट आउँछ त्यति नै पर्सेन्ट 140बाट घटाउनुहोस्। सो यसको राइट एन्सर चाहिँ अप्सन सी 119 रुपियाँ आउँछ है। 119 चाहिँ यसको राइट एन्सर हो, एउटै रेटमा छुट दिएको छ भनेको छ। 46 नम्बरको त्यो हो। त्यस्तै गरी 47 नम्बरमा हेरौँ, एउटा मोबाइल रु 4000मा किनेर 20% घाटामा बेच्दा मोबाइलको विक्रय मूल्य कति हुन्छ भनेको छ। यो त 4000को 80% निकाल्नुहोस्, जति हो त्यति भनेपछि ठ्याक्कै यो 3200 रुपियाँ आउँछ है। 4000 माइनस 20 बाई सबै 4000को 20% निकाल्नुहोस् अनि त्यो घटाउँदाखेरि डिफ्रेन्स 3200 आइहाल्छ, अथवा डाइरेक्ट गर्नुहुन्छ भने 4000को 80% चाहिँ यसको विक्रय मूल्य हुन्छ, त्यही भएर 20% घाटा हुने हो। 48मा यदि ए is to be बराबर 3:4 र बी is to C बराबर 8:9 भए ए is to सीको मान कति हुन्छ भनेको छ। यसको अप्सन ए 2:3 हुन्छ राइट एन्सर। त्यस्तै गरी 49 नम्बरमा छ, तल दिएको आँकडाको मध्यक 20 भए एक्सको मान कति होला भनेको छ। यसमा मध्यकको फर्मुला समेसन एक्स बाई एन हो, यहाँ दिएका सबै डाटा जोड्ने अनि त्यसमा कतिवटा डाटा छन् त्यो डिभाइड गर्ने हो। जस्तै यहाँनिर 16 प्लस 18 प्लस 21 प्लस 22 प्लस 16 प्लस 17 plus x by 20 x by 1 2 3 4 5 6 7वटा item छ भनेपछि त्यो माथि दिएको सबैलाई जोड्ने, डिभाइड बाई 7 गर्ने, क्यालकुलेसन गरेर तपाईँले हेर्न सक्नुहुनेछ। यसको राइट एन्सर चाहिँ अप्सन डी हुन्छ है, 20 चाहिँ यसको राइट एन्सर हो। जस्तै 50 नम्बरमा छ, 50 जना विद्यार्थी र एकजना शिक्षकको उमेरको औसत 25 वर्ष छ। यदि शिक्षकलाई हटाउने हो भने सो औसत एकले कम हुन्छ भने शिक्षकको उमेर कति होला भनेको छ। सो यसको राइट एन्सर 75 वर्ष हुन्छ। र साथीहरू, आज भएको नेपाल टेलिकम सहायक चौथो तहको प्रथम पत्रको 50वटै प्रश्नको सोल्युसन मैले राखिसकेँ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ के कति मिलाउनु भयो। यो कि एबाट रहेको थियो र भिडियो हेरेर साथ दिनुभयो र जे जतिले परीक्षा दिनुभएको छ सबैजनालाई सफलताको शुभकामना। धन्यवाद, नमस्कार।